खालका सेवा सामग्री सामानहरू दिएर सघाउनु भएको छ, पैसा दिएर सघाउनु भएको छ। सबैजनालाई आज म सम्झन चाहन्छु। कोकाको पानीले धरानको माटो चुमेको दिन बल्ल पानी परेको छ। आज हाम्रा साथीहरू सबैजना यहाँ हुनुहुन्छ। सबैले हात उठाइदिउँ त साथी हो, ओहो भनेर हात उठाइदिउँ न।
धेरै धेरै खुसी छौँ।
दिन रात मेहनत गर्ने हाम्रा साथीहरूसँग आज म तपाईँको चाहिँ नि जङ्गलमा बास बसौँ भनेको पानी पर्यो, त्यसले गर्दाखेरि जङ्गलको छेउमा एउटा रहेको घरमा आश्रय लिएर बसिरहेका छौँ।
घरबेटी उहीँ हुनुहुन्छ।
यहाँ हाम्रा घरको चाहिँ नि घरधनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। साथीहरू, यो एउटा नयाँ खालको इतिहास, पसिनाले कोरेको इतिहास। इतिहास कोर्नका लागि रगतै बगाउनुपर्छ भन्ने छैन है। हुन त नेपालको इतिहासहरू सबै रगत बगाएर लेखिएका इतिहासहरू छन्, तर हामीले लेखेको इतिहास चाहिँ पसिना बगाएर तपाईँको छैन लेखेको इतिहास हो। र यो पसिनाको इतिहास कहिले पनि मेटिने छैन। मित्रहरू, अत्यन्त खुसी लाग्छ यहाँहरू सबैजनासँग यसरी भेट्न पाउँदा। आज 2080 साल ज्येष्ठ महिनाको 28 गते होइन, 28 गते है, आइतबारको दिन हामी चाहिँ नि यहाँनिर बसेर यसरी साथीभाइसँग है घरभन्दा बाहिर बसेर श्रम गरिरहेका छौँ। भोलि बिहान उठ्ने बित्तिकै झिसमिसेमा एटेरी फाल हान्दै गइहाल्छौँ काम गर्न, फाल हान्दै गइहाल्छौँ। झिसमिसेमै फाल हान्ने हो भोलि बिहान। र आज चाहिँ नि यो खालको स्थिति भइरहेको छ। सबैजना साथीहरूलाई धन्यवाद छ। देश विदेशबाट हामीलाई सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद छ। तपाईँहरूको सहयोग नभएको भए हामीले यो गर्न सक्दैन थियौँ। एउटा नयाँ खालको काम, लगभग 100 दिन भएको छ हामीले चाहिँ नि यो कोका खोलाको पानी ल्याउने श्रमदान सुरु गरेको।
आज 97 दिन
लगभग 100 दिन भइसकेको छ। सबै।